प्रविधिको प्रयोग, विदेशमा रहेका लाखौं नेपालीहरूसँग भएको सिप र पुँजी, त्यसको सदुपयोग अब हामीले गर्नुपर्छ। विदेशमा गएका नेपाली नागरिकहरू केवल रोजगारीका लागि, केवल जागिरै खानका लागि, लेबरकै लागि मात्रै गएका हुन् भन्ने सोचबाट हामी टाढा जानुपर्छ। पछिल्लो समय प्रविधिमा विश्वले धेरै अगाडि बढिसकेको अवस्थामा विश्वका धेरै देशहरूमा नेपालीहरूले पनि आफ्नो उत्कृष्ट प्रदर्शनी देखाइसकेको अवस्थामा ती नेपालीहरूसँग हामीले हातेमालो गरेर उहाँहरूसँग भएको सिप, ज्ञान र उहाँहरूसँग भएको पुँजीलाई पनि हाम्रो देश निर्माणको लागि ल्याउनुपर्छ र सहकार्य गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। हामीसँग भएको अहिलेको युवा पुस्ता जसले यो देश निर्माण गर्नको लागि अत्यन्तै ठुलो भूमिका खेल्न सक्छ, त्यसकारणले यो युवा पुस्ता भएको अवस्थामा हामीले दुईवटा कुरा मात्रै, फेरि अघिको कुरा फर्किएर भन्नुपर्दा सुशासन र भ्रष्टाचारमा हामी निर्मम हुन सक्यौँ भने अहिले भएको युवा पुस्ताले यो देश निर्माण गर्ने एउटा अभिभारा बोक्न सक्छ र अहिलेको युवा पुस्ता त्यो भाग्यमानी पुस्ता बन्न सक्छ, न कि हामीले जीवनभर अरू देशको उदाहरण दिएर त्यस्तो देश फलानु देश जस्तो हामी कहिले बन्ने भनेर होइन कि अहिलेको युवा पुस्ताले सेक्रिफाइस गर्न सक्यो भने र त्यसलाई सरकारले बुझ्न सक्यो, हामीले चिन्न सक्यौँ भने यो देश निर्माण, यो देश समृद्ध हुनको लागि धेरै गाह्रो छ जस्तो हामीलाई लाग्दैन।